आफ्नो हात हलोमा राखेर पछिल्तिर हिँड्ने कोही पनि स्वर्गको राज्यको हकदार बन्न सक्दैन। यो येशू ख्रीष्टको भनाइ हो। येशू ख्रीष्टले यो त्यति बेला भन्नुभयो जति बेला मानिसहरूले भनिरहेका थिए, गुरुज्यू म तपाईँको पछि आएर परमेश्वरको सेवा गर्न चाहन्छु, तर त्यसभन्दा अगाडि मेरो पितालाई गाड्न दिनुहोस्, अर्थात् मेरो व्यक्तिगत जिम्मेवारी पहिला सुरुमा पुरा गर्न दिनुहोस्। अनि येशू ख्रीष्टले के भन्नुभयो, यदि तिमीले आफ्नो जिम्मेवारीलाई परमेश्वरको कार्यलाई भन्दा बढी प्राथमिकता र महत्त्व दिँदैछौ भने तिमीले त्यो सेवाकाई गर्न सक्दैनौ। आज धेरै मानिसहरूले सेवाकाई गर्न चाहन्छ, परमेश्वरको राज्यमा योगदान दिन चाहन्छ, तर पनि तिनीहरू सकिरहेका छैनन्, किनभने उनीहरूको विचार चाहिँ के छ, संसारमै छ। संसारमा भएको भए मैले यस्तो गर्न सक्थेँ, उस्तो गर्न सक्थेँ। यहाँनिर येशू ख्रीष्टले हलोको उदाहरण दिनुभएको छ। हलो जोत्नु वास्तवमै मुस्किल काम हो। हलो जोत्दाखेरि एकाग्रता चाहिन्छ। यदि हामीले हलो जोत्दै गर्दाखेरि हलोमा ध्यान दिएनौँ भने बाङ्गिन सक्छ, त्यसलाई सिया भन्छ, सिया बाङ्गिन सक्छ अनि बारीमा गर्न खोजेको काम पुरा हुँदैन। अनि कहिलेकाहीँ त्यो हलो ढुङ्गामा अड्केर भाँचिन पनि सक्छ। यस कारणले हलो जोत्ने मान्छेले एकदम एकाग्र भएर जोत्नुपर्ने हुन्छ। त्यसरी नै हलो जोत्नु सरह हो परमेश्वरको सेवाकाई गर्नु भनेको। अनि त्यति बेला हामी एकाग्र भएर परमेश्वरले भनेको इच्छा अनुसार हामी लाग्नुपर्ने हुन्छ। अनि पछिल्तिर हेर्नु भनेको चाहिँ संसारमा भएको भए मैले के गर्न सक्थेँ, के उपलब्धिहरू हासिल गर्न सक्थेँ, संसारमा मैले के कस्ता कामहरू सफलताहरू प्राप्त गर्न सक्थेँ भन्ने कुरा चाहिँ खेलाउनु हो, अर्थात् त्यो कुरालाई चाहिँ सम्झिनु हो। त्यसो गर्यो भने कोही पनि मान्छे सेवाकाईमा अगाडि बढ्न सक्दैन। यसको मतलब यो होइन कि तपाईँ सबै जिम्मेवारीहरू कामलाई छोडेर तपाईँ सेवाकाईमा आउनुहोस् भनेर भन्न खोजेको होइन। तर सेवाकाई के हो भन्ने कुरालाई तपाईँले बुझ्नुहोस्। येशू ख्रीष्ट आफैले पनि जब सेवाकाई उहाँले चाहिँ औपचारिक रूपमा सुरु गर्नुभयो, त्यसभन्दा अगाडि उहाँले आफ्नो परिवारलाई पाल्नुभएको थियो। उहाँले आफैले काम गरेर, सिकर्मीको काम गरेर आफ्नो परिवारलाई उहाँले पाल्नुभएको थियो। अनि मात्र उहाँले सेवाकाईमा जम्प गर्नुभयो। हामीले सेवाकाई र कामलाई अलग अलग गराउनु हुँदैन। हामी जुन काममा छौँ त्यही कामलाई नै असल तरिकाले गर्नु, इमान्दार तरिकाले गर्नु, नठग्नु पनि एउटा सेवाकाईको हिस्सा हो। यसकारणले तपाईँ जे जति गर्नुहुन्छ इमान्दार साथ गर्नुहोस् र कामलाई दिनुपर्ने समय कामलाई दिनुहोस् र परमेश्वरलाई दिनुपर्ने समय परमेश्वरलाई दिनुहोस्। यदि हामीले परमेश्वरले दिएको आशिषकै कारणले, आफ्नो व्यापारको कारणले, आफ्नो व्यवसायको कारणले परमेश्वरलाई समय दिन सकिरहेका छैनौँ भने यो अर्थपूर्ण हुन सक्दैन। हामीले परमेश्वरको महिमा गरिरहेका छैनौँ, यो काम व्यर्थ छ। किनभने एक दिन हामी मर्नुपर्छ, सधैँको लागि त हामी संसारमा बाँच्दैनौँ। यस कारणले गर्दा तपाईँको जीवनलाई अर्थपूर्ण रूपमा बाँच्नुहोस्। म धेरै सफलता पाउँछु भनेर सफलताको पछाडि, ज्ञानको पछाडि, धनको पछाडि, शक्तिको पछाडि नदौडिनुहोस्, तर अर्थपूर्ण रूपमा जिउनको लागि तपाईँ परमेश्वरलाई कसरी खुसी पार्न सकिन्छ र परमेश्वरको सेवा कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिनुहोस्। धन्यवाद। जय मसीह।